मधेश प्रदेशमा मन्त्री बनेका खुसीमा मिठाई बाँड्न नपाउँदै मन्त्रीहरूका पद खोसिएका छन्। मधेश प्रदेशका मुख्यमन्त्री सतीश सिंहले 8 जना राज्य मन्त्रीलाई हटाएका छन्। मिडिया पोर्टल तथा सामाजिक सञ्जालमा विरोध जनाउँदा खान पल्केकाहरू भन्थे, लेखेर केही हुनेवाला छैन, लेखेर के हुन्छ भन्नेले लोकतन्त्रमा मिडिया सामाजिक सञ्जालको पावर बुझ्नुपर्छ। एक एक जनाको विरोधले 8 जना राज्य मन्त्री हटेको छ। तिनीहरूले उपयोग गर्ने सुरक्षा सहितको कम्तीमा 16 गाडी, लाखौं खर्च राज्यको जोगेको छ। स्पष्टीकरणमाथि स्पष्टीकरण दिनु परेको छ। 20 सदस्यीय जम्बो मुख्यमन्त्री परिषद बनाएको भन्दै आलोचना भएपछि मुख्यमन्त्री सिंहले काङ्ग्रेसबाट राज्यमन्त्री रहेका रेखा ठाकुर र नीलम कुमारी रजक, लोसपाबाट राज्यमन्त्री रामबाबु यादव, एमालेबाट राज्यमन्त्री रहेका मोहम्मद जैद आलम, केशव राय र शारदा देवी थापालाई हटाएको छ। आफ्नै पार्टी जनमतबाट राज्यमन्त्री बनेकी रन्जु कुमारी मण्डल खग र शम्भु शाहलाई समेत हटाएको छ। मधेश प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पाएसँगै सिंहले भनेका थिए, हामी भ्रष्टाचार गर्न आएका होइनौँ, हामी काम गर्न आएका हौँ। तर प्रदेशमा 20 जनाको जम्बो मन्त्रीहरूको टोली बनाए लगत्तै आलोचना हुन पुग्यो। चारैतिर मधेश प्रदेश सरकारको आलोचना भएपछि मुख्यमन्त्री सिंहले 8 राज्य मन्त्रीलाई हटाएको हो।